नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। गृह मन्त्रालयले मन्त्रालयको शान्ति सुरक्षा महाशाखा तथा गृह प्रवक्ताको जिम्मेवारी महासचिव ऋषिराम तिवारीलाई दिएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले संसदको अवरोध कायमै राख्ने निर्णय गरेका छन्। शुक्रबार क्यानले राष्ट्रिय टिमका कप्तान रोहित पौडेल, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, करण केसी, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कुशल मल्ललाई एनपिएलको मार्की खेलाडीमा घोषणा गरेका छन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिससहित रिक्त संवैधानिक पदमा सिफारिसका लागि बसेको संवैधानिक परिषदको बैठक बिना निर्णय सकिएको छ। नेपालमा जापानिज इन्सेफलाइटिसको सङ्क्रमणबाट 14 जनाको मृत्यु भएका छन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समिति र सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिमध्ये एकमा उम्मेदवारी दिने निर्णय गरेका छन्। अर्कोमा एकीकृत समाजवादीलाई समर्थन गर्ने निर्णय गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उपसभामुख इन्द्र राणा मगरलाई हटाउने बारे निष्कर्षमा नपुगेको बताइएका छन्। नेकपा एमाले निर्णायक शक्ति बनाउने वार्षिक कार्ययोजना पारित गरेको छ। शुक्रबार बसेको एमाले सचिवालयको 36औं बैठकले पार्टीको वार्षिक कार्ययोजना पारित गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। जनमत पार्टीले जिल्ला कार्य समिति घोषणा गर्ने तयारी गरेको छ। स्थानीय तहमा साधारण सभा गरेर समिति सङ्गठन भएसँगै पार्टीले जिल्ला समिति घोषणाको तयारी गरेको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल वैशाखमा गर्ने तय भएको पहिलो महाधिवेशन तयारीमा जुटेको छ। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले उपसभामुख इन्द्र राणालाई पदबाट हटाउन सम्भव नहुने बताइएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलन रोगको उपचारका लागि पनि 1 लाख आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले मितेरी सहकारीका अध्यक्ष कुमराज गुरुङसँग रकम हिनामिनाबारे छलफल गरेका छन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीलाई पार्टीले 3 दिन स्पष्टीकरण सोधेको छ। सरकारले वाणिज्य सचिव परिवर्तन गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकले वाणिज्य सचिव परिवर्तन गरेको हो। जसअनुसार हालका वाणिज्य सचिव मधुसूदन बुर्लाकोटीलाई तथ्याङ्क विभागमा सरुवा गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजनैतिक रिटायरमेन्टको घोषणा गरेका छन्। सभापति देउवाले उमेर र अन्य कारण देखाउँदै राजनैतिक जिम्मेवारी हस्तान्तरणको घोषणा गरेका हुन्। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति देउवाले भनेका थिए, मेरो उमेर र अन्य कारणले रिटायरमेन्टको बेला भइसक्यो। पार्टीको चिन्ता मैले पनि गरिरहेको छु। भोलि आउने नेताहरूले मभन्दा बढी चिन्ता गर्नुपर्ने बताइएका छन्।